वायुको अवस्था नराम्रो छ भनिन्छ, खासमा कस्तो खालको नराम्रो भएको हो भनिदिनुहोस् न।
तुलनात्मक रूपमा जब चाहिँ हामीले सास लिने चाहिँ जुन वायु भन्छौँ, हावा, त्यसमा चाहिँ धुलोका कणहरू बढी भए, हानिकारक रसायनहरू बढी भए भने त्यसलाई चाहिँ वायु प्रदूषण भएको र त्यही वायु प्रदूषणको मात्रा अनुसार यो चाहिँ स्वास्थ्यको लागि चाहिँ कस बेला हानिकारक र अझ जोखिम समूहको लागि कस बेलादेखि हानिकारक भनेर छुट्याउने गर्छौँ। तसर्थ हामीले वायु प्रदूषण भनेको आम मानिसहरूलाई यदि सामान्य खालको चाहिँ वायु प्रदूषण छ भने जोखिम समूहहरूलाई मात्रै चाहिँ हानिकारक हुन्छ र बाँकी स्वस्थ युवा युवतीहरूलाई त्यति असर गर्दैन। तर जब त्यो लेभल पनि नाङ्छ, जस्तै हाम्रो अहिलेको अवस्था, त्यस्तो अवस्थामा चाहिँ स्वस्थ युवा युवतीहरू पनि जोखिममा परेर आँखा पोल्ने, आँखाबाट आँसु आउने, आँखा दुख्ने, आँखा रातो हुनेदेखि लिएर कपालहरू जर्रो हुने, त्यहाँबाट छालामा चाहिँ पनि ती कणहरू भएर चाहिँ छालामा एलर्जी हुने, घाउ बिबिराहरू आउने, त्यसपछि सास फेर्दाखेरि नाकबाट लिने भावनाले नाकमा चाहिँ रुगाखोकी लाउने, त्यसपछि घाँटीमा घाँटी दुख्ने र फोक्सोहरूमा गएर खोकी लाग्ने र दीर्घकालीन रूपमा चाहिँ यो रहँदै जाँदा लामो समयसम्म वायु प्रदूषणको कारणले गर्दा क्यान्सर समेत हुने, नपुंसक समेत हुने, बाँझोपना समेत आउने जस्ता चाहिँ जटिलताहरू र अन्य नसर्ने रोगहरू पनि देखिने गर्छन्।
यो अहिलेको अवस्थालाई चाहिँ यहाँहरूले कसरी हेर्नु भएको छ, हामीले कसरी बुझ्ने त्यो पनि बताइदिनुहोस् न।
अहिलेको अवस्थामा आम नागरिकको लागि अहिलेको चाहिँ वायु हानिकारक छ, त्यसरी बुझौँ। त्यो भएर अब तत्काल पर्ने असरलाई रोकथाम गर्नको लागि भरसक घरबाट बाहिर ननिस्कौँ र चाहिँ भन्नाले निस्कन परे पनि शरीरका सम्पूर्ण अङ्गहरू जस्तै आँखाको लागि चस्मा होला, मुखको लागि चाहिँ मास्क होला, त्यसपछि हाम्रो चाहिँ खुट्टामा लाउने जुत्ता होला, त्यही किसिमले सम्पूर्ण चाहिँ लुगा तथा सुरक्षाका चाहिँ भनेर साधनहरू वा सामग्रीहरू प्रयोग गरेर मात्रै बाहिर निस्कौँ र जति सक्दो छोटो समय मात्रै बाहिर निस्कौँ। र अर्को कुरा हाम्रो चाहिँ जुन भन्नाले बिहानी चाहिँ भन्नाले हिँड्ने गर्छौँ नि, बिहानी हिँडाइ भन्छौँ नि, त्यो मर्निङ वाक, त्यसलाई पनि चाहिँ अहिले रोकेर बरु दिउँसो वा साँझ गरौँ, नभए घरभित्रै गरौँ।
मर्निङ वाक।
किनभने बिहान झन् बढी प्रदूषण हुन्छ, किनभने चिसोले गर्दा ती कणहरू, ती हानिकारक रसायनहरू तल झरेका हुन्छन् पृथ्वी सतहमा, त्यस कारणले गर्दा त्यसलाई रोकौँ र साथसाथै पानी चाहिँ जति सक्दो बढी चाहिँ बनाले चाहिँ खाइदिउँ, सेवन गरिदिउँ र आफूलाई चाहिँ बनाले पौष्टिक पदार्थ जसले शरीरको प्रतिरोधात्मक क्षमता बढाउने गर्छ, पोसिलो चिजहरू, खनिजहरू, भिटामिनहरू, दुध तथा दुग्धजन्य पदार्थहरू, मौसमी फलफुलहरू, हरियो सागसब्जीहरू, त्यस्तोहरू चाहिँ सेवन गरेर यसको चाहिँ नकारात्मक असरबाट जोगिन सकिन्छ।
यहाँहरूले सतर्कता अपनाउनु पर्छ भनेर भन्नुभयो, उच्च सतर्कता यो कुन लेभलसम्म पार गर्यो भने चाहिँ हामीले अझै धेरै आपतकालीन घोषणा गर्न सक्ने अवस्था हुन्छ?
होइन,
अहिले त्यस्तो अवस्था छ कि छैन, के छ?
नेपालको हाम्रो चाहिँ भन्नाले एक्सन प्लान अनुसार र नेपालमा भएको चाहिँ वायु प्रदूषण, त्यसमा भएका कण र सबैलाई हेर्दाखेरि यदि AQI level 300 भन्दा बढी भयो भने त्यो चाहिँ विपद नै हो। त्यस बेलामा चाहिँ विपदकाल नै घोषणा गरेर त्यही अनुसार थुप्रै कार्यक्रमहरू, थुप्रै कामहरू केहीलाई रोक्नुपर्छ, हल्ट गर्नुपर्छ र केहीलाई चाहिँ भन्नाले सक्रिय बनाउनुपर्छ। तर 300 नपुग्दासम्म पनि मानव स्वास्थ्यको लागि हानिकारक भावनाले हरेक मानिसले त्यो 300 नपुगोस्, ननागोस् भनेर चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो चाहिँ ठाउँमा चाहिँ प्रदूषण चाहिँ घटाउनतिर लाग्न पर्यो। फोहोर मैला चाहिँ जलाउन भएन हामीले पनि, र त्यही अनुसार चाहिँ धुलो धुवाँ उड्ने काम गर्न भएन। त्यस्तो भने वायु प्रदूषण हुने खालका विभिन्न कल कारखानाहरूलाई पनि केही समय थाँती राख्ने हो कि, विद्यालयहरू पनि केही समय बन्द गर्ने हो कि, वा चाहिँ भन्नाले हाम्रा चल्ने सवारी साधन पनि जोर बिजोर सिस्टम बनाउने हो कि, हो त्यो किसिमले चाहिँ रोकथामका लागि चाहिँ हामी सबै अहिले एकजुट भएनौँ भने भोलि 300 क्रस गर्छ र फेरि विपदकाल भयो भने अहिले एराउन्ड चाहिँ भन्नाले कहिलेकाहीँ 212, 215, 230 सम्म पनि पुगिरहेको देखिन्छ ठाउँ अनुसार।
अहिले चाहिँ कतिमा छ होला डाक्टर?
र त्योलाई चाहिँ त्योभन्दा माथि गएर विपदकाल चाहिँ ल्याउनको लागि चाहिँ हामी सबै अग्रसर नहौँ, किन विपद ज्यादै भन्नाले चाहिँ खतरनाक हुन्छ। यदि विपदै भन्नाले भइहाल्यो भने त फेरि तपाईँ हामीले जस्तै कोभिड-19 को लकडाउन जस्तै फेरि सोच्नुपर्ने हो कि भन्ने पनि हामी सबैले सोच्नुपर्छ।
यो किन यस्तो धेरै हानिकारक मानिरहेछौँ यो वायुलाई, के छ र त्यस्तो? हुन त अघि नै पनि भन्नुभएको छ हजुरले, तर पनि किन हामी डराउनु पर्ने हो?
होइन, त्यसमा चाहिँ केही हानिकारक रसायनहरू जस्तै डाइअक्सिनहरू, नाइट्रस अक्साइडहरू, नाइट्रसका कणहरू, लिडका सिसाका कणहरू र हेभी मेटलका कणहरू भएको हुनाले ती चिजहरू हाम्रो नरम त्वचामा पर्यो भने, हाम्रो सास फेर्ने नलीमा गयो भने त्यसले घाउ बनाउने, त्यसले चाहिँ त्यहाँ सङ्क्रमण गराउने र त्यसले चाहिँ पछि लामो समयसम्म रह्यो भने क्यान्सरसम्म बनाउने काम गर्छ। त्यस कारणले गर्दा ती हानिकारक रसायन क्यान्सर बनाउन सक्ने कार्सिनोजिनहरूबाट बच्नको लागि वायु प्रदूषण हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो।
अहिले चाहिँ वायुमण्डलमा त्यस्ता कणहरू घुमिरहेछन्।
कणहरू छन्। वायु प्रदूषण भनेको मेजर गर्ने नै त्यही हो। हानिकारक चाहिँ भने कणहरू चाहिँ वायुमा भयो भने वायु प्रदूषण भयो, नत्र भने त वायु मात्रै भयो नि त त्यो।
हजुर, यहाँहरूले अझै केही भन्नु छ स्वास्थ्य मन्त्रालयको तर्फबाट?
अब भन्नुपर्ने त धेरै कुरा चाहिँ भनिसकेका छौँ, तर हामीले सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ, हामीले अधिकारको मात्रै कुरा गर्छौँ, तर आफ्नो जिम्मेवारी कहिले चाहिँ सम्झिँदैनौँ। त्यस कारणले गर्दा अहिले अब भोलिको दिनमा विपद आएपछि राष्ट्रले लिने कदम चाहिँ सहनुभन्दा अहिले नै आफ्नो स्वास्थ्यलाई, आफ्नो घरलाई, आफ्नो समाजलाई र देशको स्वास्थ्यलाई सम्झेर भरसक अत्यावश्यक काम नहुँदासम्म बाहिर ननिस्किदिनुहोस्। प्रदूषण बढाउने खालका क्रियाकलाप केही पनि नगरिदिनुहोस्।
जस्तै?
र जस्तै भन्नाले चाहिँ फोहोर चाहिँ जलाउने, प्लास्टिक जलाउने, कागज जलाउने, त्यसपछि भने धुवाँ धुलो उड्ने चिजहरू, निर्माण कार्यहरू जहाँ धुलोहरू उड्छ, धुवाँहरू उड्छ, त्यस्तो कामलाई चाहिँ बनाएर रोकिदिनुहोस् र मास्क लाएर मात्रै चाहिँ भन्नाले बाहिर हिँडिदिनुहोस्। त्यही नै मेरो अनुरोध हो र मन्त्रालयको तर्फबाट पनि त्यही नै अनुरोध हो।
Thank you so much doctor. Thank you, thank you doctor.
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।